नमस्कार, यहाँहरूलाई स्वागत छ। आजको विशेष श्रृङ्खलामा हामीले शनि ग्रहसँग सम्बन्धित सम्पूर्ण जानकारी लिनेछौँ। शनि ग्रह के हुन्, शनि ग्रहले कस्तो फल दिने गर्छन्। अब हामीले शनि साढे सती, अढैया, शनि सङ्कटा, उल्का, शनिको महादशा, अन्तर्दशा भन्ने बित्तिकै व्यक्तिहरू डराउने गर्छ। तर शनि त्यस्तो होइन। शनिले रोडबाट मानिसलाई अरबपतिसम्म बनाउने गर्छन् र शनिबाट हामीले के के हेर्ने गरिन्छ, कुण्डलीमा शनि अशुभ भए के हुन्छ, शनि शुभ भए के हुन्छ, कुन राशिमा शनि उच्च हुन्छन्, कुन राशिमा नीच हुन्छन्, यसको बारेमा म समग्रमा सबै जानकारीहरू लिएर उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। शनिलाई हामी कर्मदाता ग्रह मानिन्छ। शनि मकर राशि र कुम्भ राशिका दुईटा राशिका मालिक हुन्। शनि मेष राशिमा नीच हुने गर्छन् र विशेष गरेर तुला राशिमा उच्च हुने गर्दछन्। यसैगरी शनिलाई सेवक, दुख, कर्मदाता, बाधा, दुर्भाग्य, कार्यक्षेत्रमा ढिलो स्थिरता, व्यापारमा स्थिरता, फलाम, नीलम, कालो वस्तुहरू अनि छाला अनि खानहरू, ठेकेदारी कामहरू, काउन्सिलिङ अनि मन्त्री अनि डिप्लोमेन्ट, विदेशी भाषा, योजनाबद्ध, न्यायपूर्णता र कानुनी विषय, विचारशील अनि जिल्ला अधिकारी, बिल्डर, तन्त्र, अध्ययन क्षेत्रमा यी विभिन्न कुराहरू विशेष गरेर अनि निरसता, दुःख, अत्याधिक सङ्घर्ष यी शनिका कारक ग्रह, यी शनिका कारक हुन्। र यसै गरी कारणले हामीले यदि हेर्ने हो भने शनि कर्मदाता पनि ग्रह हुन्, शनि छायापुत्र सूर्यपुत्र हुन् र यसै गरी ब्रह्माण्डमा सन्तुलन चक्र एउटा शनि ग्रह हुन्। हाम्रो पूर्वजन्मको पापको भावलाई दर्शाउने खाले शनि ग्रह हुन्। हाम्रो कर्महरू, हाम्रो फलको अनुसार हामीले गरेका कर्महरू, हाम्रो पूर्वजन्मको फलहरू र यस जन्ममा गरेका कर्मको फल दिने दाता, कर्मदाता शनि हुनुहुन्छ। त्यसकारणले मानवता जीवनमा प्रति नियम वा कानुन या यसको पालना विशेष गरेर गर्ने व्यक्तिलाई, आफ्नो धर्म, आफ्नो आचरण नछोड्ने व्यक्तिहरूलाई शनिले रोडबाट अरबपतिसम्म बनाउँछन् र नित्य धर्म कर्मको पालना गर्ने, सेवा गर्ने व्यक्तिहरूलाई जीवनमा सफलता मिल्छ। यदि शनि उच्च भए यी सबै चिजहरूमा उस व्यक्तिलाई सफलता मिल्छ। शनि विचारशील, अनुशासन र कर्मबन्ध र गम्भीरता बनाउने गर्दछन् शनिदेवले। शनिको प्रभावले मानिस एकान्त प्रिय हुने गर्छ, गम्भीर अध्ययनमा विभिन्न विषयप्रति आकर्षित हुने गर्छ। यस्ता व्यक्तिहरू व्यापारमा सफल हुने गर्छन्। यस्ता व्यक्तिहरू योजनाबद्ध तरिकाले कार्य गर्छन्। यस्ता व्यक्तिहरू अत्यन्त आफ्नो ख्याल, आफ्नो र समाजको ख्याल राख्ने खाले हुन्छन् जो शनि उच्च हुन्छ र कल्पनाशील र दान पुण्य दानी व्यक्ति हुने गर्छ। पूर्ण रूपमा ऊ हरेक तथ्यको कार्य गर्नमा कहिल्यै पछाडि हट्दैन, जस्तोसुकै काम भए पनि ऊ अगाडि बढ्दछ। र शनि ग्रहले व्यापार, विदेशी भाषा, मसिनेरी चिजहरू र यसै गरी ज्ञान, कूटनीतिक र रणनीतिक कारक ग्रह शनि हुन्। त्यसका कारणले सुरक्षालाई पनि शनिले दर्शाउने गर्दछन्। यदि शनि निर्बल छन् भने जीवनमा अनेक प्रकारको उतार चढाव, कष्ट, रोग, बिमार, अपरेसन, अनेक प्रकारका घटनाहरू, परेशानीहरू, डिप्रेसनहरू, निस्ताहरू, असुरक्षितताको भावनाहरू, यी विभिन्न कानुनी विषयमा परेशानीहरू, जेल कोर्ट कचहरीहरू शनिले दुःखकारक र केन्द्रबिन्दु छन् भने अत्यन्तै मृत्युतुल्य कष्ट पनि भोग्नुपर्छ। र यसै गरी शनि साढे सतीको दशा, यस दौरानमा व्यक्तिले धेरै प्रकारको चुनौतीको सामना गर्नुपर्छ। तनाव र अतिरिक्त जिम्मेवारीको साथसाथ कामको बोझ पनि उसले भोग्नुपर्छ। लेकिन जीवनमा जो व्यक्ति सफल राजनीतिज्ञ हुन्छ उसको पद प्रतिष्ठामा पनि प्राप्ति र शनि साढे सतीमा प्राप्ति हुने गर्छ। र साथमा चाहिँ यस्ता व्यक्तिहरू जन्मकुण्डलीमा यदि शनि बलवान छन् भने व्यक्तिले जन्मकुण्डलीमा औसत अत्यन्त शुभ फलको प्राप्ति भोग गर्ने गर्छ। यदि शनि निर्बल छन्, कमजोर छन् भने व्यक्तिका जीवनमा कई प्रकारका कष्ट, कठिनाई, चुनौती, बाधा, मृत्युतुल्य कष्टहरू, अनेक प्रकारको समस्याहरूको सामना गर्नुपर्ने हुने गर्दछ। यदि शनि साढे सतीको दौरान पनि शनिको दशा अन्तर्दशामा व्यक्तिले समस्याबाट पीडित छ भनेदेखि विशेष गरेर शनिको जन्मकुण्डलीमा निर्बल छन् भन्ने प्रकष्ट रूपमा बुझ्न सकिन्छ। निष्कर्ष भागमा हामीले हेर्ने हो भने शनि एक अध्यापक र जातकको या कुनै पनि व्यक्तिको कुण्डलीमा मेहनत गराएर धेरै कुराहरू सिकाउने ग्रह पनि शनिदेव हुनुहुन्छ। शनि एक यस्तो एक्लो ग्रह हुन् जसमा हरेक कुराहरूलाई सिकाएर छोड्ने, कडा मेहनत गराएर छोड्ने, उत्तम कर्म गराउन लगाउने, उत्तम सफलता प्राप्ति गराउन सक्ने शनि ग्रह हुन्। र यस्तो ग्रहले शनि साढे सतीको या अढैयाको दशाले व्यापार र व्यवसायमा घाटा हुन्छ जसको शनि नीच छन्। र यसैले गर्दाखेरि शनि साढे सतीको दौरानमा व्यक्तिले ठुलो ठुलो इन्भेस्ट नगर्नु, जोगिनुपर्छ भनेर बताइएको छ। र यस्तो इन्भेस्ट गर्नुभयो भने जोखिमपूर्ण अधिक हुने गर्दछ। त्यसकारणले कुनै विज्ञ योग्य ज्योतिषहरूको सल्लाह सुझाव लिएर काम गर्नु राम्रो हुन्छ। आवेशमा रिसमा आएर नोकरी छोड्नुपर्ने स्थिति समेत हुन सक्छ। यस दौरान कुनै नयाँ नोकरीहरू पनि मिल्दैन।
र पाउँदैन भनेर विशेष गरेर बताइएको छ साढे सती अन्तर्दशामा। र यसै गरी अढाइयाको दशामा शनि आदर्श स्थान प्रथम भावमा छन् भने व्यक्तिले कूटनीतिक विचारशील योजना र बनाउने गर्दछन् र यदि व्यक्तिले आफ्नो कुनै पनि क्षेत्रमा नम्बर 1 मा अगाडि बढ्छ र यस्ता व्यक्तिहरू राजनीतिक, व्यापार र वैज्ञानिक, ज्योतिष र गुप्त विद्यामा पनि सफल हुने गर्छन् र यस्ता व्यक्तिहरू अधिकार, भव्य व्यापार परिवारमा, उच्च सम्मानीय परिवारमा जन्म लिने गर्छन् र अष्टम भावमा शनि लामो आयु दिने गर्छन्। र शनि लग्न, लग्नेश र चतुर्भावमा या चतुरेश पर गुरु पर चन्द्रमाको दृष्टि छ भने जातक योगी बन्ने गर्दछ र बलवान हुने गर्दछ। यस्तो व्यक्ति विभिन्न साधारण जीवन हुँदैन र यसले बालविकै गुणहरू गहन र रिसर्च गर्छ एकान्त प्रियमा र उसले परिवर्तनात्मक विचारहरू र योजनाहरूले मेहनतशीलले शीर्षमा पुग्ने गर्दछ। यस्ता व्यक्तिहरू केवल रहस्यमय र उन्नति प्रगति नै गरेर उसले अरूको भाग्यलाई निर्माण गरिदिन्छन्। र शनि यदि शुभ फल प्राप्त हुनको लागि 36 वर्षको आयुपछि अत्यन्त सफलता प्राप्ति हुन्छ जो व्यक्तिको शनि उच्च भएमा, राम्रो भएमा, जसको उसको भाग्य चम्कने गर्दछ। श्रद्धालु भक्तजनहरू, कस्तो लाग्छ भिडियो? भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। आफ्ना
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।